पुण्य सर, तर एकजना व्यक्ति दुर्गा प्रसाईसँग त सिङ्गो पार्टी एमाले डरायो नि त होइन? त्यही भन्छन् पब्लिकहरूले, त्यही भन्छन्
होइन, अब त यस्तो पहिलो तपाईँको एउटा कुरा छ होइन।
त्यो मध्ये तपाईँ पनि डराएर धादिङ जाँदैछु भनेर एक्सेप्ट गरिसक्नु भयो त।
धादिङ त मेरो काम छ नि मित्र।
होइन? सिङ्गो एमाले पार्टीले एकजना दुर्गा प्रसाई भारी त पर्यो हो नि त होइन?
होइन, दुर्गा प्रसाईजीलाई अन्नेसेसरी महत्त्व युवा सङ्घले पनि दिनु हुँदैन थियो, त्यो मतमा म छु, उहाँलाई इग्नोर गर्नु पर्थ्यो, मेरो भनाइ त्यो हो।
त डरायो शब्द मैले फिर्ता लिएँ, भारी त पर्यो है।
किनभने उहाँलाई टेक it very easily यार, उहाँ त एउटा एकदम राम्रो कलाकार हो। धुम 6मा धुम 5मा जयजीले स्क्रिप्ट तयार पार्दा हुन्छ, राम्रो भिलेन वा जोकरको रोल उहाँलाई दिँदा हुन्छ, जयजी हिरो बसेर।
होइन, तपाईँले दुर्गा प्रसाईले यस्तो भन्नु मिल्छ पुण्य सर? यो त अलिकति अराजकता भएन?
अराजकता कसरी हुन्छ?
तपाईँले अर्कालाई त्यति जनताले मन पराएको व्यक्तिलाई जहिले पनि तपाईँले विरोध गर्नुहुन्छ, कुनै बेलामा बालेन्द्र शाहको विरोध गर्नुभयो, कुनै बेलामा तपाईँले रवि लामिछानेको विरोध गर्नुभयो, अहिले आएर दुर्गा प्रसाईको।
होइन, सुन्नु सुन्नु, संसारमा तपाईँलाई एउटा कुरा थाहा छ, संसारमा दाउद इब्राहिमका पनि लाखौँ करोडौँ फ्यान छन्। अनि हिजो पाब्लो इस्कोबार संसारको सबभन्दा ठुलो ड्रग माफियाको पनि फ्यान थिए। फ्यान हुँदैमा अब बाबा राम रहिमको कति फ्यान थिए भन्नु त इन्डियामा, अनि आसाराम बापुको त करोडौँ फ्यान थिए। फ्यान हुँदैमा हुन्छ, ती पङ्खाहरूको काम छैन। सबभन्दा महत्त्वपूर्ण कुरा के हो भने तपाईँसँग कमिटमेन्ट हुनुपर्छ, सत्यता हुनुपर्छ। एकजना पश्चिमतिरको सांसद भाइ हुनुहुन्थ्यो, भारतीय सेनाको हतियार परीक्षण गरी भनिदिनुहुन्छ, घरि इन्टरकन्टिनेन्टल ब्यालिस्टिक क्षेप्यास्त्र अग्नि 5 परीक्षण गर्नको लागि एज अ साइन्टिस्ट सुनि भन्नुहुन्छ। अब उहाँलाई बिर्साएर उहाँको स्पेस उहाँले लिनुभयो। मेरो बुझाइमा उहाँले जुन ढङ्गले दुर्गा प्रसाईजीले यो गतिविधि कदम चाल्नु भएको छ, त्यसको एउटै मूल उद्देश्य भनेको B&C कलेजको सम्बन्धन लिन होला र अलिकति ऋण फाचे फाचे गर्न पनि होला, आफ्नो व्यक्तित्व बढाउनु पनि होला र साथमा भैँसी किन्दा पाडो उपहार भने जस्तै उहाँले राष्ट्रिय सभामा माओवादी कोटाबाट छिर्न खोज्नु भएको सूचना मलाई छ र उहाँ आफूलाई राजावादी भन्नुहुन्न, तपाईँले उहाँकै मुखबाट सुन्नु भएको छ। र यदि राजा ल्याउनु पर्छ भने उता हर्क साम्पाङजी मलाई नै किराँतको तर्फबाट बनाउनु भन्नुहुन्छ, उहाँ चाहिँ अब पूर्वेली कुमाईको पालो म पनि तयार छु भन्नुहुन्छ। उहाँको सपना धेरै ठुलो छ। त्यस कारणले गर्दाखेरि दरबारियाहरूको मैले अस्ति पनि तपाईँलाई भने, सूर्यबहादुर थापाले सिङ्गापुरबाट बहुतै राम्रो खानदानी कोट लगाएर आउँदा राजा महेन्द्रको अनुहार कालो भयो भनेर भोलिपल्टदेखि माफ मागेर त्यो कोट कहिले नलगाएको इतिहास छ। भने पूर्व राजा जो जन्मजात युवराज धीराज भएर जन्मिनुभयो, त्यत्रो क्राउन एउटा राजमहलमा राज गर्नुभयो, उहाँलाई माइनस गरेर म राजा हुन्छु भन्ने टाइपको गतिविधि दुर्गाजीले बढाउँदा अनि पूर्व राजालाई सही हुन्छ, उहाँहरूको बिचमा अहिले सम्बन्ध छ भन्ने मलाई लाग्दैन।
हुन्छ सर, समय धन्यवाद।
दरबारको नाम भजाएको हो र खबरदार नेपाललाई द्वन्द्वको अर्को अखडा बनाउँछौँ, या रक्तपात मचाउँछौँ, या दुर्घटना मचाउँछौँ, या दोस्रो गौर हत्याकाण्ड मचाउँछौँ भन्ने देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारीहरूले अहिले जुन ढङ्गले कदम चालेका छन् त्यो हामी सफल हुन दिँदैनौँ। र त्यो दिन युवा सङ्घ मात्रै होइन, यदि दलले प्रोग्राम गर्यो भने सबै दलका कार्यकर्ता त्यहाँ आउने सम्भावना छ। अब आफैले आफैलाई कर्णेल गद्दाफी जस्तो अब नेपालमा गणतन्त्र स्वाहा भयो भने राजा को बन्छ भन्ने कुरा तय भएको छैन भन्नुभएको छ उहाँले। मैले सुनेको त अब कुमाईको छोरो हुँ, पूर्वको आठराईबाट झरेको, म दुर्गा प्रसाई नै राजा हुन्छु भनिरहनु भएको छ अरे उहाँले।
नमस्कार।
धन्यवाद, छठको शुभकामना।
जुन पछिल्लो समय दुर्गा प्रसाईको मङ्सिर 7 को आन्दोलनले चर्चा पाइराखेको छ, एमाले डराएको डरै छ, के भइरहेछ सर एमाले भित्र? यति बेला त एमालेका केही नेताहरू त बाहिरतिर जाने तयारी गर्दैछन् भागेर भन्ने पनि हल्ला चल्दैछ, के हो यो चाहिँ?
अब हल्ला त हल्ला खोरै हो दुर्गा प्रसाईजी, हल्ला गर्न उहाँलाई कसैले भ्याउँदैन।
हजुर।
सपनामा पनि नभेटेको पुटिन र सी जिनपिङसँग राम्रो सम्बन्ध छ भनेर उहाँले फन्टुस कुरा गरिरहनु भएको छ। नेकपा एमाले रत्तिभर डराएको छैन र लोकतन्त्रवादीहरूको रौँ पनि हल्लिएको छैन। जहाँसम्म दुर्गा प्रसाईजीले यो गर्नको लागि होइन, हल्ला गर्नको लागि आन्दोलनको अभियान छेड्नु भएको हो र उहाँको ऋण फर्स्यौट होला यो आन्दोलनको दरमियान भनेर उहाँले सुरु गर्दा मैले बुझेसम्म अहिले अरबौँ करोडौँ रुपियाँ चन्दा उठेको भन्ने कुरा पनि विभिन्न स्रोतबाट आएको छ।
हजुर।
अब उहाँ आफूलाई खरबपति भन्न थाल्नुभयो, अरबपति पनि होइन। खरबपति त यो देशमा विनोद चौधरी बाहेक अर्को छ जस्तो लागेको थिएन, उहाँ पनि खरबपति निस्किनु भएको छ।
ठुला ठुला 5 स्टार होटल, 5 स्टार स्कुलहरू, ठुला ठुला बिल्डिङहरू बनाइराख्नु भएको छ, अनि खरबपति भन्न के गाह्रो हो र सर?
अनि त्यत्रो ल मानौ उहाँकै कुरालाई पत्याइदिउँ,
नेपालमा मात्रै 100वटा भन्दा बढी घर छ उहाँको।
के के छ न्युयोर्कमै होला, अब आदि अमेरिका उहाँको होला, अब उहाँ ढाँटको निम्तो खाइ पत्याउनु पर्छ। मैले भन्न खोजेँ उहाँको दिल ठुलो हुन्थ्यो भने नाथे 10 किलो चामल र एक झोला गुन्द्रुक बोकेर काठमाडौँ आउनु अनि टोयलेट सोइलेट छैन, बाटोभरि दिसा पिसाब गर्नु भन्ने फोहोरी कुरा उहाँले गर्नुहुन्थ्यो त। पहिलो कुरो मान्छेले मनोरञ्जनको हल्का फुल्का पात्रको रूपमा भेलु बाजे हेर्दा जुन मजा आउँछ त्यही मजा उहाँको भिडियो हेर्दा पनि आउँछ भनेर व्यापक रूपमा भ्युवर्स उहाँको पछाडि दौडिए। र यो देशमा एकाथरी राजनैतिक आवाराहरू छन्, एकाथरी सोझा मान्छेहरू छन्, अर्का थरीहरू साँच्चै केही हुन्छ कि भनेर आशा गर्ने तीन थरी, एउटा पोलिटिकल लुम्पेन, आवाराहरू, हुल्लडबाजहरू, ती पनि दुर्गा प्रसाईको पछाडि वल्ला घरको नरे पल्ला घरमा सरे टाइपले गइरहेका छन्। अर्का चाहिँ अज्ञानी मान्छेहरू, बिचरा सोझा मान्छेहरू जहाँ भिड देख्छन्, जहाँ हल्ला देख्छन् ती पछाडि दौडिने। अर्को चाहिँ के हुन्छ भने साँच्चै नै केही हुन्छ कि क्या हो भन्ठान्ने मान्छे। यो तीनवटा तत्त्वहरूले
दुर्गा प्रसाईलाई त यति बेला कति जनताले त काँधमै हाल्न हिँडेको छ नि सर, जसरी पनि राज संस्था फर्काउँछौँ भन्दैछ।
ए बाबा सुन्नुहोस्, दुर्गा प्रसाईजीको सबभन्दा निकट मिडिया कुन हो? म यहाँ नाम लिन्न। त्यो मिडियाले उहाँलाई क्रिस्टल क्लियर एउटा प्रश्न राखेको छ। त्यो मिडियाका साथीभाइ यहाँ पनि हुनुहोला। त्यो मिडियाले के प्रश्न सोधेको छ भने तपाईँलाई भारतीय योगीले आदित्यनाथले 50 करोड भारू पठाएको हो आन्दोलनको लागि भन्दा होइन, अहिले त्यस्तो गरेका छैन, तर यदि हामीले भारतको सहयोग लिनु पर्यो भने खुलेआम लिन्छौँ भनेर भनिरहनु भएको छ।
आफ्नै करोडौँ रुपियाँ खर्च गर्छु भन्नुभएको छ नि त्यही अन्तर्वार्तामा।
करोडौँ दुर्गा प्रसाईजीले खर्च, यो त सपनामा पनि नसोच्नुहोस्, सम्झे नै पानी छर्किने।
किन सर उहाँ त्यति 1 करोड पनि खर्च गर्न नसक्ने हैसियतको मान्छे हो सर, तपाईँले हेर्नुभएको दुर्गा प्रसाईलाई?
तपाईँलाई एउटा कुरो भनिदिउँ, मैले सुनेको कुरा है, यदि यो हावादारी होइन भने एकजना मान्छेले, ठुलै मान्छेले उहाँलाई, पत्रकारले, ए दुर्गाजी जाउँ जाजरकोट जाउँ, यहाँ बरु प्लेन सेनको के अरे हेलिकप्टर कुनै स्रोतबाट म्यानेज गरौँला भनेर अलिक व्यापारिक पृष्ठभूमिको धन भएको मन पनि भएको काठमाडौँको एकजना अहिले लन्डनमा पनि उहाँ बस्नुहुन्छ होइन, उहाँले फोन गर्नुभयो अरे, दुर्गाजीले ओहो यो त राम्रो कुरा हो भन्नुभयो अरे। अनि त्यसपछि उहाँको चाहिँ प्रस्ताव कस्तो थियो अरे घुमाउरो भने, पैसाको पोको चाहिँ तपाईँ बोक्नु, मिडियामा तपाईँ र म भएर दिउँ, त्यो मेरो तर्फबाट भन्ने भएपछि उहाँले कुरा बुझ्नुभयो। अनि उहाँले भन्नुभएछ ए हे म त करोडपति मात्रै, तपाईँ त अरबपति भने होइन, अरबपति मान्छेको त ठुलै पोको होला, ल हेलिकप्टर म म्यानेज गर्छु त्यहाँसम्म जाने, पैसा तपाईँले हाल्नुहोस् भनेपछि उहाँको फोन स्विच अफ हो।
ए मिडिया स्टन्ट मात्र गर्ने जान्ने मान्छे दुर्गा प्रसाई तपाईँको आरोप।
उहाँको विशेषता के हुन्छ भने मिडिया स्टन्ट। उहाँ एउटा कुरा थाहा छ, उहाँलाई जाजरकोट जाँदा कति धेरै स्टन्ट गर्न पाउनुहुन्थ्यो, उहाँ किन जानुभयो भने त्यहाँ गएपछि त पैसा दिनु पर्यो। अब दुर्गा प्रसाईजीको बानी थाहा उनीहरूले भन्छन् सुको झरल त कान्छा बाबु मरल, ठसठसी कन्नी हो, बाहिर ए यति मद्दत गर्छु उति मद्दत गर्छु घर बनाउँछु भन्नुहुन्छ। सरकारले घर बनाउने होइन, गभर्मेन्टले बनाइदिने भएपछि भन्नुहुन्न उहाँले, त्यहाँ उहाँले बनाउनै पर्दैन, उहाँले हावामा महल बनाउने भने टाइपको कुरा गर्नुभयो है।
जाजरकोटका सबैको लागि घर एक्लैले बनाइदिन्छु समेत भन्नुभएको छ उहाँले।
उहाँप्रति मेरो विनती होइन,
बनाइदिनु भयो भने त तपाईँहरूको त फेरि भागा भागै हुने अवस्था आउँछ नि सर फेरि।
अब बनाउनु किन पर्यो उहाँले? उहाँलाई बनाउनु पर्ने कसैले, शेष घलेले त बनाउनु पर्दैन, चौधरीले त बनाउनु पर्दैन, सरकारले आफै गर्छ। सरकारले नसकेको ठाउँमा रिकन्स्ट्रक्सनको ठाउँमा एनआरएन अरू को को जान्छन्। अब दुर्गाजीको बारेमा चाहिँ मैले बुझेको कुरा के हो भने महेश बस्नेतजीले पनि अस्ति इन्टरभ्यूमा भन्नुभयो, उहाँले एक ठाउँमा बसेर 20,000 रुपियाँ आफ्नै गोजीबाट बिल तिरेको उदाहरण छैन भन्छन् मान्छे, कुनै होटलमा खाएको आदि इत्यादि स्पोन्सर जुटाउने के होला होइन। अब उहाँको अहिले के देखिन्छ भने घरि क्युआर कोड कसलाई पठाइदिएको छु भन्नुहुन्छ, घरि के भन्नुहुन्छ। अब मैले बुझेको यो महागौर घटना घटेर सयौँ नेपालीको ज्यान जाने हुनाले सरकारले एउटा बुद्धिमानीपूर्ण तरिकाले, यति मूर्ख पनि छैन होला, टिकटक बन्द गराउने मूर्खताबाट अलिकति सिक्या होला सरकारले, बुद्धिमानी तरिकाले त्यो दिन निषेधाज्ञा जारी गरेन भने दर्जनौँ मान्छेको हामीले नचाहँदा पनि ज्यान जाने खतरा देख्छु म त्यहाँ।
भनेपछि तपाईँको भनाइको अर्थ चाहिँ टिकटकको ट्याप ट्याप भन्ने जो स्टारहरूभन्दा पनि ठुलो भिखारी चाहिँ उहाँ हुनुहुँदो रहेछ होइन त?
होइन, उहाँलाई मैले भिखारी
प्रधानमन्त्रीलाई क्युआर पठाउने, कसलाई क्युआर पठाउने, त्यही हो नि त।
भिखारी भिखारी
अर्कोले त कमसेकम टिकटकमा त मेहनत गर्छ, ट्याप ट्याप गर्नुहोस्, फलो गर्नुहोस्, यसलाई यसलाई बिलाइ बिलाइ भन्छ।
अब
उहाँ त गाली पनि गर्नु, उल्टो पैसा माग्नु हुँदो रहेछ नि त त्यसो भए त।
त्यो तपाईँले त्यो संज्ञा दिनुभयो। अर्को कुरो के छ भने दुर्गा प्रसाईजीले जुन ढङ्गले कार्यक्रम राख्नु भएको छ त्यही दिन युवा सङ्घले कार्यक्रम त्यही दिन राखिदियो। महेश बस्नेतजी युवा सङ्घको इन्चार्ज, मैले बुझेसम्म युवा सङ्घले अहिलेसम्म 30,000 युवाको बिचमा यो सन्देश पुर्याइसकेको छ। अनेरा सोभियो र युवा गरेर 30,000 मात्रै टी सर्ट लगाएर उत्रिँदैछन्, 30,000 त युवाको मात्रै।
30,000। तर सर मैले सुनेको कुरा म तपाईँलाई ठ्याक्कै भनिदिउँ, मलाई एकजना दुर्गा प्रसाईको नेतृत्वको मान्छेले के भन्नुभएको छ भने नि, यो पक्का स्रोत हो है फेरि, तपाईँले भन्नुभएको जस्तै युवा सङ्घकै ब्यानर बोकेर युवा सङ्घकै लुगा लाएर चाहिँ दुर्गा प्रसाई जिन्दाबाद भन्दै सडकमा आउने तयारी छ सर।
त्यो त राजनीतिक होइन, त्यो नौटङ्की भयो नि, त्यो त छल भयो नि त, अराजनीतिक काम भयो नि त, नौटङ्की भयो नि।
नाक काटिँदैन एमालेको भनेको।
एमाले भित्रै पनि दुर्गा प्रसाईका समर्थकहरू तपाईँहरूकै युवा सङ्घ भित्रको मान्छेहरू छन् है सर।
होइन, त्यो उहाँले बनाइदिएको एउटा त्यो पक्षीवार हो। वास्तवमा त्यो दुर्गा प्रसाईको कार्यक्रम पनि होइन। पूर्व राजाले दुर्गा प्रसाईज्यूलाई यति इग्नोर गर्नुभएको छ कि त्यही दिन उहाँ झापा उठ्दै हुनुहुन्छ। यसबाट तपाईँले थाहा पाउनुहोस्। मैले पाएको सूचना के भने दरबारियाहरू उहाँसँग इरिटेट छन्, उहाँले झापा मेचीपुरमा बोलाएर दुरुपयोग गर्नुभयो भन्ने इन्टरप्रिटेसन भइरहेछ। किनभने त्यही कारण 9 गतेको कार्यक्रममा भनेर 7 गते नै पूर्व राजा यहाँबाट उठ्दै हुनुहुन्छ। उहाँ सम्मानका साथ आफ्नो निर्मल निवासमा राज होइबक्सिएको छ।
झापा जाँदै हुनुहुन्छ उहाँ।
उहाँ त्यहाँ शान्तसँग बस्नुभएको छ र नेपालको भूराजनीतिक कारणले भोलि विशिष्ट रबर्ट ड्युक अफलानले भने जस्तो भूराजनीतिले सिद्धान्त जन्माउँछ भने जस्तै सिद्धान्तको तय भूराजनीतिले गरिसक्यो र भोलि केही कथम रोगको कारण र असमर्थताको कारण रामचन्द्र पौडेलजीलाई ग्रेसफुल एक्जिट गराएर त्यो ठाउँमा कार्यकारी त नभनौँ सेरेमोनियल राष्ट्रपतिको रूपमा, हेड अफ the स्टेटको रूपमा पूर्व राजा जानु हो दलीय सहमतिको आधारमा भने आश्चर्य नमान्नुहोस्।
तपाईँ पनि राजावादी त्यसो भए होइन त?
उहाँको होइन, म त प्योर एन्ड कम्प्लिट समाजवादी हो।
हजुर।
तपाईँलाई यति कुरा भनिदिइहालौँ। मैले भन्न खोजेको कुरा के हो भने नेपालको विशिष्ट भूराजनीतिक अवस्थाको कारण नेपालमा शान्ति, अमन, चयन र दीर्घकालीन रूपमा विकास तय गर्ने हो भने एउटा कन्सेन्सस, नेसनल कन्सेन्सस बनाउनुपर्छ, राष्ट्रिय सहमति बनाउनुपर्छ र त्यो बोर्डर नेसनल कन्सेन्ससभित्र यदि पूर्व राजाको भूमिका तय गरिन्छ भने कोही बात छैन। हो, त्यही कुरो भाँड्नको लागि दुर्गा प्रसाईजीलाई देखाएर इन्डियाले नेपालमा द्वन्द्व खडा गर्ने पक्षीवार गराउँदैछ। गौरमा पनि घुसपैठ गराएर उनीहरूले सिद्ध्याए कैयौँ नेपाली दाजुभाइलाई। म सुन्दैछु, हेर्दा तराई मुलको लाग्ने तर मिलिट्यान्ट भारतीयहरू हजारौँको सङ्ख्यामा नेपालमा घुसपैठ गरिसकेर त्यो आन्दोलनमा पेनिट्रेसन हुन्छन् भन्ने मैले सुनेको छु। नम्बर एक।
ए नेपालको आन्दोलनमा भारतीयहरू आउँछन्।
नम्बर दुई, पूर्व राजाले त्यहाँ कुनै पनि ग्रिन सिग्नल दिनुभएको छैन। उहाँ भलाद्मी हुनुहुन्छ र उहाँले आफ्नो स्पेस लोकतन्त्रमै खोज्नुहुन्छ। तपाईँ यति कुरा थाहा पाउनुहोस्, राजा देशभक्त राजा महेन्द्रको सन्तान हो उहाँ, बहुत चतुर हुनुहुन्छ। कुन चाणक्य गोटी चाल्दाखेरि कसरी अगाडि बढ्नुपर्छ भन्ने कुरोमा दलका नेताभन्दा पनि बढी चातुर्यता उहाँलाई प्राप्त छ। उहाँ बोल्नुहुन्न, ए बाबा धनको धाक हेर्नु त आमामामामामा, मानव विनोद चौधरी पनि त्यसरी फुलेल छैन, शेष घलेले त्यो कुरा गरेको छैन, अनि उपेन्द्र महतोले गरेको छैन। पूर्व राजा पनि मल्टिमिलियनियर मध्ये टप 10 धनी मध्ये पर्नुहुन्छ। पशुपति शमशेर जङ्गबहादुर राणाले आफ्नो सम्पत्तिको धाक लगाएको छैन। उहाँ त अब क्यासिनो बनाउँदैछु भन्नुहुन्छ, अनि जुवा खेलाउने नेपाली जनतालाई अथवा नेपालमा जुवा अड्डा बनाउने होइन।
होटलै 5 स्टार होटल खोल्दै हुनुहुन्छ नि त। 5 स्टार होटल हुनको लागि क्यासिनो, स्विमिङ पुल, मसाज सबै चाहियो नि सर।
एउटा कुरो उहाँले के भन्नुभएको छ भने सुन्नु न, सुन्नु, उहाँले जुवा घर बनाउने भन्नुभएको छ। क्यासिनो भने त जुवा घर हो, जुवा घरमा त मान्छेको पैसा सर्वनाश स्वाहा गर्ने हो भन्ने बित्तिकै अनि विदेशी चाहिँ मान्छे होइन, त्यहाँ विदेशी पनि त बुद्धि बिग्रेर आउने हुन्छन्, विदेशी बिगार्नुपर्छ भन्ने उहाँको मत हो।
विदेशीहरू आएर नेपालीसँग हारेर जान्छन् नि त सर।
पहिलो कुरो, एउटा मानवतावादी मान्छेले देश विदेश कहीँको पनि मान्छेलाई जुवा खेलाउँदैन। जुवा खेलाउनु भने दुई नम्बरी कामै हो।
हजुर।
यो वास्तवमा भन्ने हो भने यो गैर कानुनी धन्दै हो। एउटा कुरा त्यो म तपाईँलाई भन्छु। दोस्रो कुरो चाहिँ दुर्गा प्रसाईजीका, अब मैले तपाईँलाई अस्ति भिडियो पनि देखाएँ, आज चाहिँ एउटा थप भिडियो आएछ कि उहाँको, रमाइलो छ, यो हेरौँ है त। बडो उहाँको फेरि त्यो मनोरञ्जन पनि लिन सकिन्छ।
तपाईँलाई पनि भनेपछि दुर्गा प्रसाईलाई चाहिँ धेरै फलो गर्नु हुँदो रहेछ सर, मन पर्दो रहेछ नि तपाईँलाई।
ल ल ल ल,
मैले पढ्दा पढ्दै क्लास छोडेर आएँ, यो क्लास उसको चिज चोर्थेँ म कागजहरू। अनि अहिले छक्क परिरहेछ। सम्पत्ति कमाउँछु भनेर हुँदैन क्या, सम्पत्ति भनेको लिएर आउनुपर्छ।
यो जीवन पाण्डेजी र निशान चिलवालजीहरूले सोधेको प्रश्न हो, त्यसमा उहाँले जवाफ दिनुभएको छ।
हजुर।
निशान चिलवाललाई धन्यवाद छ, यस्ता यस्ता प्रश्नहरूको उत्खनन गरेर उहाँले उत्तर दिने मौका दिनुभएको छ। अझ नयाँ शैलीमा त लगायत मिडियाहरूमा रातो पर्दामा एउटा भिडियो छ कि 3 महिना अगाडि उहाँहरू गएर खिच्नु भएको रहेछ, स्कुलको प्रोग्राम रहेछ। या त उहाँले चिडचोर र फलाना तिम्रो कापी सारेर म पास गरे हुँ भन्नुभएको छ, उहाँले कापी सारै भन्नुभएको छ होइन।
मैले बुझेको चाहिँ के भने भनेपछि तपाईँ पनि दुर्गा प्रसाईको गजब फ्यान हुँदो रहेछ, नयाँ भिडियो आउनु बित्तिकै खोजी खोजी काटी काटी हेर्नु हुँदो रहेछ नि।
यस्तो हो कि कुनै समय मलाई भन्थे मान्छेले यो पुण्य गौतमको कति हेर्नु भने स्क्रोल गर 3टा मध्ये यसैको एउटा आउँछ भन्थे होइन।
हजुर। अनि डाउनलोड गरेर बोकेर हिँड्नु भएको रहेछ नि त।
सुन्नु न, डाउनलोड त किन गरियो भने उहाँका छ्यास्यास्ती भिडियो आइरहेछ।
हजुर।
घरि महेश बस्नेतजीले ब्लू फिल्म सुटिङ गर्नुभयो भन्नुहुन्छ, एउटा चेलीको चरित्रमाथि हिरो छ्याप्नुहुन्छ होइन। अब मैले सुन्दैछु अहिले भाइटिका लगाउनु भयो महेशजीले उहाँसँग, त्यो चेलीसँग राजकुमारसँग नि राम्रो छ सबै भन्नुहुन्छ। अब महेशजीले चाहिँ उहाँले ल्याएको लौरोलाई पनि सुनको जलप लगाएको भनिदिनु भयो होइन।
हजुर।
अनि अर्को कुरो के छ भने दरबारको टाढाको साइनो भएको मान्छे हो जसले उहाँलाई 35 लाखको चस्मा दिनुभयो अरे। मैले सुनेको हाम्रो सुरजजी अलि चस्माविद हुनुहुन्छ, या छेउमै हुनुहुन्छ होइन।
हजुर।
हलिउडको नायक ब्राड पिटले संसारको सबभन्दा महँगो चस्मा लगाउनुहुन्छ।
त्यसपछि टम क्रुजले। ब्राड पिटको चस्माको मोल 8 लाख हो नेपाली। उहाँले मलाई तातो बहसमा आएर के भनिदिनु भयो, 35 लाखको चस्मा मलाई दुबईको राजकुमारले दियो भनिदिनुहुन्छ।
उपहार अमूल्य हुन्छ नि त सर, उहाँले 2 करोड भनिदिनु भयो भने मान्न पर्यो नि।
हुँदैन, अब त्यति मोलको चस्मै हुँदैन त, अब कहाँबाट दिने?
होइन, अमूल्य हुन्छ, उहाँलाई मूल्य थाहा नभएपछि त 2 करोड भनिदिनु भयो भने पत्याउनु पर्यो नि सर।
होइन होइन होइन, अब उहाँले भनेको यो दुर्गा प्रसाईजीले भनेको, अब पुटिनसँग यो देशको राष्ट्रपति प्रधानमन्त्रीले पनि राम्रो सम्बन्ध छ भन्यो भने हामी प्रश्न राख्छौँ, राम्रो होइन सामान्य सम्बन्ध होला भनेर। अब कहाँको उहाँले स्वघोषित आफूलाई झापाली चलाख कुमाई भन्नुभएको छ, चलाख झापाली कुमाईलाई कहाँबाट बिर्तामोडमा आएर सी जिनपिङ र पुटिनले भेटे होलान्, कहाँबाट चाहिँ भेटे होलान्? कठैबाट सी जिनपिङ, मोदी र पुटिन र उहाँले सपनामा पनि भेट्न भएको छैन। यस्ता फन्टुस कुरा गरेर, जोक्स गरेर मान्छेलाई नभुल्ने।
सर हजुर।
पुण्य सर, अब मङ्सिर 7 गते के हुन्छ?
7 गते आउँछ, 7 गते पूर्व राजा झापा जानुहुन्छ। मेरो चाहिँ धादिङतिर जाने कार्यक्रम छ र तपाईँको बर्थडे छ भने म केक गिफ्ट गरौँला तपाईँलाई।
7 गते युवा सङ्घको आन्दोलनमा तपाईँ संलग्न नहुने?
होइन, त्यो दिन मेरो सूचना अनुसार सरकारले 2 दिन अगाडि नै निषेधाज्ञा जारी गर्छ र सम्भावित भिडन्तलाई यदि मध्यनजर गरेर निषेधाज्ञा जारी गर्छ, कर्फ्यू जारी गर्छ भने त्यो जायज हुन्छ। किनभने एक थोपो पनि नेपालमा रगत बग्नु हुँदैन, कसैको पनि ज्यान जानु हुँदैन। भारतीयहरूको अर्थात् विदेशीहरूको डिजाइन के छ भने त्यहाँ घुसपैठ गराएर रक्तपात मचाएर नेपाललाई द्वन्द्व र हिंसामा लाने, जुन पूर्व राजाको पनि चाहना होइन। मैले बुझेको त पूर्व राजाको कुनै स्रोतले दुर्गा प्रसाईजीलाई फोन गरेर यसरी भिडन्त गर्ने गरी कार्यक्रम हल्ला खल्ला गरेर नराख्नुहोस्, दुई चार ठाउँमा यसो डेमोन्स्ट्रेसन गर्ने आफ्नो कुरा हो। अनि उहाँले के कुरा भनेको रिस उठेछ भने दुर्गा प्रसाईजीले भने ए तपाईँहरूलाई एउटा कुरा थाहा छैन र म तपाईँलाई भनिदिन्छु, उहाँले त आफैले आफैलाई कर्णेल गद्दाफी जस्तो अब नेपालमा गणतन्त्र स्वाहा भयो भने राजा को बन्छ भन्ने कुरा तय भएको छैन भन्नुभएको छ उहाँले। मैले सुनेको त अब कुमाईको छोरो हुँ, पूर्वको आठराईबाट झरेको, म दुर्गा प्रसाई नै राजा हुन्छु भनिरहनु भएको छ अरे उहाँले।
पुण्य सर, तर एकजना व्यक्ति दुर्गा प्रसाईसँग त सिङ्गो पार्टी एमाले डरायो नि त होइन? त्यही भन्छन् पब्लिकहरूले, त्यही भन्छन्
होइन, अब त यस्तो पहिलो तपाईँको एउटा कुरा छ होइन,
त्यो मध्ये तपाईँ पनि डराएर धादिङ जाँदैछु भनेर एक्सेप्ट गरिसक्नु भयो त।
धादिङ त मेरो काम छ नि मित्र।
होइन? सिङ्गो एमाले पार्टीले एकजना दुर्गा प्रसाई भारी त पर्यो हो नि त होइन?
होइन होइन, दुर्गा प्रसाईजीलाई अननेसेसरी महत्त्व युवा सङ्घले पनि दिनु हुँदैन थियो, त्यो महत्त्वमा म छु, उहाँलाई इग्नोर गर्नु पर्थ्यो, मेरो भनाइ थियो।
त डरायो शब्द मैले फिर्ता लिएँ, भारी त पर्यो है।
किनभने उहाँलाई टेक it very easily यार, उहाँ त एउटा एकदम राम्रो कलाकार हो। धुम 6मा धुम 5मा जयजीले स्क्रिप्ट तयार पार्दा हुन्छ, राम्रो भिलेन वा जोकरको रोल उहाँलाई दिँदा हुन्छ, जयजी हिरो बसेर।
होइन, तपाईँले दुर्गा प्रसाईलाई यस्तो भन्न मिल्छ पुण्य सर? यो त अलिकति अराजकता भएन?
अराजकता कसरी हुन्छ?
तपाईँले अर्कालाई त्यति जनताले मन पराएको व्यक्तिलाई जहिले पनि तपाईँले विरोध गर्नुहुन्छ, कुनै बेलामा बालेन्द्र शाहको विरोध गर्नुभयो, कुनै बेलामा तपाईँले रवि लामिछानेको विरोध गर्नुभयो, अहिले आएर दुर्गा प्रसाईको।
होइन, सुन्नु सुन्नु, संसारमा तपाईँलाई एउटा कुरा थाहा छ, संसारमा दाउद इब्राहिमका पनि लाखौँ करोडौँ फ्यान छन् रे। अनि हिजो पाब्लो इस्कोबार संसारको सबभन्दा ठुलो ड्रग माफियाको पनि फ्यान थिए। फ्यान हुँदैमा अब बाबा राम रहिमको कति फ्यान थिए भन्नु त इन्डियामा, अनि आसाराम बापुको त करोडौँ फ्यान थिए। फ्यान हुँदैमा हुन्छ, ती पङ्खाहरूको काम छैन। सबभन्दा महत्त्वपूर्ण कुरा के हो भने तपाईँसँग कमिटमेन्ट हुनुपर्छ, सत्यता हुनुपर्छ। एकजना पश्चिमतिरको सांसद भाइ हुनुहुन्थ्यो, भारतीय सेनाको हतियार परीक्षण गरी भनिदिनुहुन्छ, घरि इन्टरकन्टिनेन्टल ब्यालिस्टिक क्षेप्यास्त्र अग्नि 5 परीक्षण गर्नको लागि एज अ साइन्टिस्ट सुनि भन्नुहुन्छ। अब उहाँलाई बिर्साएर उहाँको स्पेस उहाँले लिनुभयो। मेरो बुझाइमा उहाँले जुन ढङ्गले दुर्गा प्रसाईजीले यो गतिविधि कदम चाल्नु भएको छ, त्यसको एउटै मूल उद्देश्य भनेको B and C कलेजको सम्बन्धन लिन होला र अलिकति ऋण फच्चे फाच्चे गर्न पनि होला, आफ्नो व्यक्तित्व बढाउनु पनि होला र साथमा भैँसी किन्दा पाडो उपहार भने जस्तै उहाँले राष्ट्रिय सभामा माओवादी कोटाबाट छिर्न खोज्नु भएको सूचना मलाई छ र उहाँ आफूलाई राजावादी भन्नुहुन्न, तपाईँले उहाँकै मुखबाट सुन्नु भएको छ। र यदि राजा ल्याउनु पर्छ भने उता हर्क साम्पाङजी मलाई नै किराँतको तर्फबाट बनाउनु भन्नुहुन्छ, उहाँ चाहिँ अब पूर्वेली कुमाईको पालो म पनि तयार छु भन्नुहुन्छ। उहाँको सपना धेरै ठुलो छ। त्यस कारणले गर्दाखेरि दरबारियाहरूको मैले अस्ति पनि तपाईँलाई भने, सूर्यबहादुर थापाले सिङ्गापुरबाट बहुतै राम्रो खानदानी कोट लगाएर आउँदा राजा महेन्द्रको अनुहार कालो भयो भनेर भोलिपल्टदेखि माफ मागेर त्यो कोट कहिल्यै नलगाएको इतिहास छ। भने पूर्व राजा जो जन्मजात युवराज धिराज भएर जन्मिनुभयो, त्यत्रो क्राउन एउटा राजमहलमा राज गर्नुभयो, उहाँलाई माइनस गरेर म राजा हुन्छु भन्ने टाइपको गतिविधि दुर्गाजीले बढाउँदा अनि पूर्व राजालाई सही हुन्छ, उहाँहरूको बिचमा अहिले सम्बन्ध छ भन्ने मलाई लाग्दैन।
हुन्छ सर, समय दिनुभयो, धन्यवाद।
दरबारको नाम भजाएको हो। र खबरदार, नेपाललाई द्वन्द्वको अर्को अखडा बनाउँछौँ, या रक्तपात मचाउँछौँ, या दुर्घटना मचाउँछौँ, या दोस्रो गौर हत्याकाण्ड मचाउँछौँ भन्ने देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारीहरूले अहिले जुन ढङ्गले कदम चालेका छन् त्यो हामी सफल हुन दिँदैनौँ। र त्यो दिन युवा सङ्घ मात्रै होइन, यदि दलले प्रोग्राम गर्यो भने सबै दलका कार्यकर्ता त्यहाँ आउने सम्भावना छ। अब टिकटक बन्द गरेर पिसाबको न्यानोमा रमाएको यो
हुन्छ, टिकटकको विषयमा पछि कुरा गरौँला पुण्य सर, होइन?
सरकार यति मात्रै भन्छु, दुर्गा प्रसाईजीको एउटै कुरोको म खण्डन गर्छु।
समय दिनुभयो, बिजी हुनुहुन्थ्यो, समय दिनुभयो र पनि हामी
दुर्गाजी, तपाईँको कारण मात्रै टिकटक ब्यान भएको होइन। यो टिकटक खुलाउनको लागि जयकिशनजी र म हामीले मिलेर वकिल साहबहरूलाई तयार गरेर रिट एक दर्जन जति हालिसकेका छौँ। आजै खुल्थ्यो, तर 2 दिन बिदा भएको हुनाले प्रतीक्षा गर्नुहोस्, प्रतीक्षाको फल मिठो हुन्छ। 4 गते हामी वैधानिक रूपमा सबले टिकटक चलाउँछौँ, भिपिएन मुर्दाबाद भन्ने दिन आउँछ त्यो दिन।
धन्यवाद सर,
हस्, समय र
Thank you,
समय दिनुभयो।
संवादको लागि धन्यवाद यहाँलाई।
thank you.